अर्को संविधान संशोधन जस्तो विषय छलफलको विषय हो। एक दुईपल्ट हामीलाई बोलाइयो, संविधान संशोधन गरौँ कि क्या हो, केमा गर्नु पर्यो त, खोइ त्यस्तो त हामीले देखाएको छैनौँ। केमा तपाईँको काम त अहिले सङ्क्रमणकाल टुङ्ग्याउने, चुनाव गराउने हो होइन। अब हाम्रो त तीन पक्षको सम्झौता भएको छ, तीन बुँदे सम्झौता भएको छ, त्यो पो लागू गर्नुपर्छ। अब त्यो त हाम्रो कुरा होइन, हामीले के संशोधन हो हेर्न पर्छ। उहाँहरूले संविधान संशोधन हेर्न दिनुभएन। कसैसँग बुँदागत विषयगत त्यसरी छलफल पनि भएन र यति अनफेयर थियो यो, असंवैधानिक एकातिर, अर्कातिर उसै दिन अदालतमा मुद्दा परेर अदालतले सोकज नोटिस जारी गर्यो उसै दिन। अनि छलेर मध्यरातमा सबै सुतेका बेला, किन भोलि घाम झुल्किएपछि के हुन्थ्यो त? संविधान संशोधनको प्रस्ताव दर्ता गर्न सरकारलाई कसले रोकेको थियो, कसले रोक्थ्यो? तर उहाँहरूले मध्यरातमा संविधान संशोधन सुटुक्क खुसुक्क, भोलि त थाहा भइहाल्छ किन गरेको थियो। फेरि हामीले भनेका थियौँ दर्ता गर्ने कुरो एउटा भ्रम हल्ला चलाइयो, एमाले दर्ता पनि गर्न दिन्न भन्नु चाहिँ ठिक होइन। हामीले खुलस्त भन्यौँ दर्ता गर्न दिन्न भन्ने पनि कुरा हुन्छ, त्यो त सचिवालयमा लगेर जति बेला जसले दर्ता गरिदिन्छ त्यो ठुलो कुरो होइन। तर छलफल र निर्णय त्यसमा संसद र सांसदहरूको भूमिका हुन्छ। दर्ता जसलाई मन लाग्छ त्यसले गर्छ, दर्ता रोक्ने हामीले भनेको छैनौँ, रोक्न सक्ने कुरा पनि होइन। तर छलफल र निर्णयमा चाहिँ हामी ध्यान दिन्छौँ। अदालतको घोर उल्लङ्घन र अवज्ञा गरिएको छ। 21 गतेका लागि सोकज भनिसकेपछि 21 गतेभित्र त्यो गरिहाल्नुपर्ने रातारात केही पनि थिएन। अब साथीहरूलाई लाग्न सक्छ छलफल त हुन दिए हुन्छ नि, संसदमा छलफल त्यस विषयमा हुन्छ जो छलफल योग्य छ। छलफल गर्न विचारणीय विषयमा मात्रै छलफल हुन्छ, अविचारणीय छलफल गर्न अयोग्य, संविधान विपरीत, अदालतको अवज्ञा गरेर त्यसरी आएको र राष्ट्रहितको विपक्षमा भएका कुराहरू, खुलस्त रूपमा विपक्षमा भएका र षड्यन्त्रमूलक ढङ्गले आएका कुराहरू छलफलका निम्ति अयोग्य हुन्छ। छलफल हार्नु जित्नु बेग्लै कुरा हो। मतदानमा जान दिनु भनेको त एउटा सम्मानको कुरा हो। फेरि त्यो प्रस्ताव हार जित त हुन्छ तर सम्मानको कुरा हो। चुनावमा जोसुकैलाई उम्मेदवार हुन दिइन्छ र त्यहाँनिर योग्यता किटान गरेको हुन्छ, ए यसले चाहिँ पाउँदैन, सिद्धो हार्छ नि त पाउँदैन भन्ने कुरा हुँदैन, अयोग्य घोषणा गरिन्छ। हो त्यस्तै यहाँ पनि छलफलका लागि योग्य नभएको, त्यो सम्मान पाउन लायक नभएको कुनै प्रस्ताव छ भने त्यसलाई छलफलमा आउन दिइरहनु आवश्यक छैन, त्यसलाई सरकारले फिर्ता लानुपर्छ हामीले भनेको। त्यो नेपाली जनताको भावना अनुरूप छ। र यो कदम फेरि सरकारका वरिष्ठ मन्त्रीहरूको, उप प्रधानमन्त्रीहरूको तपाईँहरू सुनिरहनु भएको होला, यो फर्स्ट स्टेप हो, त्यसपछि अरू स्टेपहरू आउँछन्। 2 नम्बरलाई सिरानी हालेर हिजो उहाँहरूले कबुल गर्नुभएको थियो, 2 नम्बर यति गरिदिएपछि फेरि यो समस्या रहँदैन। अब 2 नम्बर गर्दा हुन्छ भने 5 किन हुँदैन? उहाँहरूले सुरु गर्नु 5 छुट्याउन हुन्छ पहाड र तराई भने अरू ठाउँमा 3मा किन हुँदैन, 7मा किन हुँदैन, 1मा किन हुँदैन? फेरि त्यो त अर्को सबल तर्क भइगयो। त्यसकारण हामी त्यो गर्न दिँदैनौँ। हामी भन्न चाहन्छौँ 1मा पहाड र तराई मिलेर बसिएको छ, भएको छ, 7मा मिलेको छ, भएको छ, 3मा मिलेकै छ, भएको छ, 4मा मिलेकै छ, भएको छ, अनि 5 चाहिँ नछुट्याइ नहुने के पर्न गयो? 5 चाहिँ किन छुट्याउने? अर्को यो माग कसको, कसका लागि, किन, के गर्छ यसले? जनताले प्राप्त गरेका हक अधिकारहरूको उपभोगलाई सुगमता दिन्छ अथवा राज्यबाट पाउने सुविधा सहुलियतलाई अनुकूलता दिन्छ अथवा हाम्रो विविधतायुक्त देशमा यसमा सामाजिक सद्भाव वा राष्ट्रिय एकता वृद्धिका लागि यसले मद्दत गर्छ अथवा यसले आर्थिक समृद्धिका लागि मद्दत गर्छ, के गर्छ यो विभाजनको प्रयासले? यी पक्षहरू छन्। त्यसकारण हामीले यसलाई अलिक यो गम्भीर छ भन्ने ठानेका छौँ। यसभित्र अरू मुद्दाहरूको सम्बन्धमा पनि मैले त्यति भन्नुपर्ला जस्तो लाग्दैन। यस्तो जनसङ्ख्याको असन्तुलित स्थिति, खुल्ला सिमाना, आवत जावतको कति बेर गर्छ थाहा छैन। पारिबाट एउटा केटी आयो, वारिपट्टि एउटा 500 रुपियाँ दियो भने त्यो गरिब हालतको मान्छे त कोही पनि जान सक्छ त्यहाँ। अनि गएर विवाह दर्ता चट एकैछिनमा विवाह दर्ता भएपछि प्रमाण लिएर गयो नागरिकता तत्काल, बेलुका घर फर्किँदा त नागरिकता खल्ती, पर्समा नागरिकता हालेर बेलुका घर फर्किन पाइन्छ। यस्तो दुनियाँमा कुनै देशमा हुन्छ? अर्को कुरा रेसिप्रोसिटी हुन्छ कि हुँदैन कुनै देशलाई? भारतले कति वर्षमा नागरिकता, त्यत्रो ठुलो देश छ त हाम्रा चेलीहरूलाई कति वर्ष वैवाहिक सम्बन्धको कति वर्षपछि नागरिकता दिन्छ? अनि भारतमा विवाह गरेको 7 वर्षपछि मात्रै आवेदन गर्न योग्य हुन्छ। तर हाम्रोमा चाहिँ अब विवाह भने फेरि यस्तो चिज हो कि जन्म दर्ता भए खोइ बच्चा बच्ची कहाँ छ त हेरौँ ल्याउ भन्नुहुन्थ्यो। अब विवाह दर्ता हो के भन्नु, हामीले गऱ्यौँ विवाह त सिद्धियो। यस्तो पनि नागरिकता हुन्छ। योसम्म सहनशीलताको कम्प्रोमाइजिङ एटिट्युडको हामीले धेरै कम्प्रोमाइजिङ एटिट्युड यति धेरै गरेका छौँ र हिजो गरेको कम्प्रोमाइजलाई माखल उडाइएको छ अहिले। अब फेरि गल्ती हामी दोहोऱ्याउन मिल्दैन, अति भइसक्यो। यहाँहरूलाई सम्झना होला, हामी पनि सरकारमा थियौँ। संविधान बन्ने बित्तिकै तत्कालीन सरकारका प्रधानमन्त्रीजीले संशोधन दर्ता गर्नुभयो। हामीले सरकारमा रहेर भन्यौँ यो मिल्दैन, हामी सहमत छैनौँ, तपाईँहरू सहमत हुनुहोस् कि नहुनुहोस् म गर्छु, गर्नुभयो। हामीले धेरै कुरा गऱ्यौँ। ल यति भएपछि समस्या टुङ्गिन्छ भनेर नेपाली कङ्ग्रेस प्रमुख रूपमा, नत्र भने त्यो दुई तिनवटा बुँदामा संविधान संशोधनको ख्वाब के थियो, हामीलाई जरुरी के थियो, आवश्यकता के थियो? अनि कम्प्रोमाइजिङ एटिट्युड भएन भने ल नि त समस्या समाधान हुन्छ भनेर हामीले कम्प्रोमाइजिङ एटिट्युड देखाउँदाखेरि अनि फेरि त्यसैलाई समातेर यो चाहिँ हुने यो चाहिँ नहुने भनेर फेरि अर्को, यो त तिमीहरूले गरे हो भनेर फेरि अर्को न्यु खोज्ने, त्यस खालका कुराहरू भइरहेका छन्। अहिले